आज जीवनको घटी कमी किन मिलिरहेको छैन? आज जीवनको परिस्थिति किन बिग्रिरहेको छ? आज जीवनमा किन डिसिजनहरू राम्रो भइरहेको छैन? आज जीवनमा किन नराम्रो परिस्थितिसँग लड्दाखेरि जित हासिल गर्न सकिरहेको छैन? आज बिमारलाई, आज दुःखलाई, आज कष्टलाई, आज निराशपनलाई, आज अशान्तिलाई जितेर हामी किन माथि उक्लिन सकेको छैन? किनभने हामीले येशूलाई अतिथिको रूपमा welcome गरिरहेका छौँ, अतिथिको रूपमा मात्रै welcome गरिरहेका छौँ। तर आजबाट यो वचन सुन्दै गर्दा तपाईँले येशूलाई आफ्नो जीवनको राजाको रूपमा आफ्नो हृदयको सिंहासनै उहाँको लागि दिनुहुन्छ नि। जब उहाँले राज्य गर्नुहुन्छ, हरेक कुरा, एभ्रिथिङ, हरेक कुरा मिल्नु थाल्छ, असल हुन थाल्छ। Welcome छ प्रिय मित्र आजको यो भिडियो सन्देशमा। र आज फेरि म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट शक्तिशाली उत्साह बोकेर यहाँहरूको बेसमा आएको छु। प्रिय, आज मैले तपाईँहरूको बेसमा ल्याएको विषय चाहिँ छ, किन येशू ममा जिउन चाहनुहुन्छ, यानि कि किन येशू तपाईमा जिउन चाहनुहुन्छ त? यो विषयमा रहेर हामी आजको भिडियोमा बातचित गर्नेछौँ अनि यो भिडियो सन्देशलाई सुन्नेछौँ कि तपाईँ यो भिडियो सन्देशद्वारा बदलिनुहुनेछ। मेरो जीवनमा यो वचनले ठुलो प्रभाव पारेको छ प्रिय, अनि यो सन्देशले तपाईँको जीवनमा पनि परिवर्तन र ठुलो प्रभाव र सकारात्मक ऊर्जा निश्चय नै ल्याउनेछ। यदि म तपाईँलाई यो प्रश्न सोधेँ भने तपाईँ के जवाफ दिनुहुन्छ? येशू तपाईँभित्र बस्न चाहनुहुन्छ, किन चाहनुहुन्छ? येशू तपाईँभित्र बास बस्न चाहनुहुन्छ, येशू तपाईँभित्र जिउन चाहनुहुन्छ, तर किन चाहनुहुन्छ? मैले प्रश्न सोधेँ भने तपाईँको उत्तर के आउँछ? निश्चय नै तपाईँले भन्नुहुन्छ होला केवल स्वर्ग लैजानको लागि, कसैले भन्नुहुन्छ होला, कसैले उद्धारको लागि भन्नुहुन्छ होला, कसैले प्रेमको लागि येशू म कहाँ जिउन चाहनुहुन्छ, कसैले शान्ति दिनको लागि येशू म कहाँ जिउन चाहनुहुन्छ, कसैले अनन्त जीवनको लागि येशू म कहाँ जिउन चाहनुहुन्छ। धेरैवटा उत्तरहरू हामीले प्राप्त गर्न सक्छौँ। धेरै मान्छेको विचार, धेरै तरिकाका एन्सरहरूमा हामीले अगाडि बढ्न सक्छौँ। तर प्रिय सुन्नुहोस्, अनन्त जीवनको लागि मात्रै पनि येशू तपाईँ कहाँ जिउन चाहनुहुन्न, शान्तिको लागि मात्रै पनि येशू तपाईँ भित्र आउन चाहनुहुन्न, उद्धारको लागि मात्रै पनि येशू तपाईँ भित्र आउन चाहनुहुन्न। येशूको एउटा उद्देश्य छ, एकदमै महत्त्वपूर्ण उद्देश्य छ। अनि एकदमै व्यक्तिगत तौरले यसलाई गहिराईमा र यसलाई सत्यतामा तपाईँले निहाल्नुभयो भने यहाँभित्र तपाईँले एउटा गहिरो प्रकाश र गहिरो ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, किनभने यसको रहस्य चाहिँ गहिरो छ। म एउटा भर्स पढेर तपाईँलाई बताउन चाहन्छु र बुझाउन चाहन्छु। गलातीको पत्र 2:20 तपाईँले यसरी पाउनुहुन्छ, पाउल प्रेरितले भन्नुहुन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। प्रिय, यहाँनिर तपाईँ र मैले पढ्दाखेरि के कुरा थाहा पाउन सक्छौँ भनेदेखिलाई पाउल आफै भन्नुहुन्छ, म कलवरी क्रुसमा येशूसँगै टाँगिएको छु। यसको मतलब तपाईँले उत्तर प्राप्त गरिसक्नुभयो होला कि येशू उद्धारको लागि मात्रै तपाईँको आउन चाहनुहुन्न, शान्तिको लागि, आनन्दको लागि या प्रेमको लागि या तपाईँलाई अनन्त जीवनको मार्ग या बाटो सत्य देखाउनको लागि मात्रै तपाईँ कहाँ येशू आउन चाहनुहुन्न। येशू तपाईँभित्र जिउन आउन चाहनुहुन्छ, तपाईँभित्र भएर जिउन चाहनुहुन्छ। येशूको उद्देश्य चाहिँ तपाईँलाई चलाउने अनि तपाईँभित्र भएर जिउने उहाँको चाहना हो। अनि हामीले यो वचनद्वारा के सत्य थाहा पाउँछौँ भने तपाईँको जीवन अब तपाईँको रहँदैन, मेरो जीवन अब मेरो होइन, किनभने ख्रीष्टले मूल्य चुकाएर दाम तिरेर मलाई किन्नु भएको छ। कोरिन्थीको पत्रमा यही कुरा भन्छ कि येशू ख्रीष्टले हामीलाई मूल्य चुकाउनु भएको छ, येशू ख्रीष्टले हामीलाई पे गर्नु भएको छ, उहाँको ब्लड है बगाएर हामीलाई किन्नु भएको छ। त्यसैले गर्दाखेरि हामी अब आफै हामीमा रहँदैनौँ। हामी आफै अब भनौँ न म हुँ भन्ने कुरा हामीमा रहँदैन, किनभनेदेखिलाई येशूले हामीलाई मूल्य तिरेर, दाम तिरेर किन्नु भएको छ। अब म रहँदिनँ, किनभने ख्रिस्ट ममा रहनुहुन्छ। अनि जीवन चाहिँ अब के भयो? बदलियो प्रियहरू, जीवन अब बदलियो। आज म तीनवटा कुरा तपाईँलाई भन्नु चाहन्छु यो वचनद्वारा। ख्रिस्ट किन तपाईँ कहाँ जिउन चाहनुहुन्छ त? मैले अघि नै तपाईँलाई माथि नै बताएँ कि ख्रिस्ट जिउन चाहनुको कारण चाहिँ तपाईँभित्र उहाँ राज गर्न चाहनुहुन्छ। त्यसैले गर्दा म तीनवटा कुरा यहाँनिर सेयर गर्नेछु। नम्बर 1, तपाईँको पुरानो स्वभावलाई मार्न चाहनुहुन्छ। ख्रिस्ट तपाईँभित्र जिउनुको मेन कारण भनेको चाहिँ तपाईँको पुरानो मनुष्यत्वलाई, पुरानो विचारलाई, पुरानो उद्देश्यलाई, पुरानो चाहनालाई, पुरानो लक्ष्यलाई मारेर उहाँको लक्ष्य, उहाँको उद्देश्य हाल्न चाहनुहुन्छ। त्यसैले गर्दा ख्रिस्टले जहिले पनि तपाईँको पुरानो स्वभावलाई मार्नको लागि, पुरानो स्वभावलाई नष्ट गर्नको लागि, पुरानो उद्देश्यलाई भत्काउनुको लागि चाहिँ उहाँले तपाईँभित्र जिउन चाहनु भएको। नयाँ मानिस बनाउनको लागि रोमी 6:6 पनि यसरी भनिएको छ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ। प्रिय, यहाँनिर सुन्नुहोस् कि हामी जान्दछौँ कि हाम्रो पुरानो मानिस, पुरानो विचार, पुरानो सोचाइ, पुरानो उद्देश्य चाहिँ कलवरी क्रुसमा टाँगिएको छ ताकि हाम्रो पापमय स्वभाव, हाम्रो पापमय विचार, हाम्रो पापमय उद्देश्य नाश होस् र हामी चाहिँ ख्रिस्टमा नयाँ हुन सकौँ भनेर। अनि अब हामीले बुझ्नुपर्छ पुरानो स्वभाव चाहिँ कस्तो स्वभाव हो त? पापमय स्वभाव चाहिँ कस्तो स्वभाव हो? पुरानो मनुष्यत्व भनेर यहाँ पावलले भन्नुहुन्छ, त्यो पुरानो मनुष्यत्व चाहिँ के हो त वास्तवमा? त्यो कुरा हामीले बुझ्नु जरुरी छ आज। किनभने पुरानो मनुष्यत्व चाहिँ कस्तो व्यवहारिकतालाई परमेश्वरको वचनले जनाएको हो त? हामी हेरौँ, स्वार्थले भरिएको जीवन। जब मानिस स्वार्थी बन्छ नि, यो पुरानो मनुष्य हो अनि पुरानो विचार हो। किनभने मानिस आफ्नै मात्रै स्वार्थको लागि जिउँछ भने यो पुरानो विचार हो। ख्रिस्टमा आएर पनि त्यो विचारमा ऊ जिराखेको छ, बाँचिराखेको छ भने ऊ चाहिँ वास्तवमा पुरानो मानिस हो, पुरानो मनुष्यमा जिराखेको छ भन्ने प्रुफ हो। अनि पापमा आकर्षण हुने बानी, पापले भरिएको जीवन भनेको गलत विचार, गलत थिङ्किङ, गलत सोचाइ, गलत उद्देश्य अनि परमेश्वरको इच्छा विपरीत जिउनु, परमेश्वरको इच्छाभन्दा बाहिरको जीवनै जिउनु भनेको चाहिँ पापमय जीवन हो, परमेश्वरको उपस्थिति विहीनको जीवन हो। त्यसैले गर्दा पापले भरिपूर्ण भएर आकर्षित जीवन जिउनु चाहिँ ख्रिस्टको विरुद्धमा जिउनु हो। रिसले भरिनु, डरले भरिनु, घमण्डले भरिनु, निराशाले भरिनु, ईर्ष्याले भरिनु, डाहाले भरिनु, है, आफूलाई अरूसँग तुलना गर्ने जीवनशैलीले भरिनु अनि शरीरका काम वासनाहरूमा शरीरको चाहना र अभिलाषा पुरा गर्ने दौडले भरिनु, आफ्नो अभिलाषाहरू पुरा गर्ने हिसाबले जिउनु, यो नै पुरानो मनुष्यत्व। अनि यो मनुष्यत्व मानिसमा अभियसली आदमको समयदेखि प्रवेश गरेको हो। अनि यो मानिस जहिले पनि कस्तो हुन्छ भन्दा पुरानो मनुष्यत्व बोकेको मान्छे म, मेरो, मैले। सुन्नुहोस् है, म, मेरो, मैले। जहिले पनि यो मान्छेले म, मेरो, मैले, मैले गर्दा, मेरो कारण, आफ्नै टाइपको आफ्नै विचार बोकेर जिराखेको हुन्छ। त्यसैले गर्दा मेरो भन्ने ओड उसले चलाउँछ, म भन्ने ओड चलाउँछ उसले, हामी अरूले गर्दा भन्दैन, म, मैले, मेरो, यो कुराहरूलाई बोकेर ऊ अगाडि दौडिन्छ। अनि यो मान्छे चाहिँ स्वार्थले भरिएको, पापले भरिएको, रिसले, घमण्डले भरिएको, ईर्ष्या, डाहा, क्रोध, निन्दा, है, शरीरका काम वासना, अरूसँग आफूलाई तुलना गर्ने कुराले भरिएको व्यक्ति हो। अनि यसैलाई पुरानो मनुष्यत्व भन्दछ हामी। येशूको इच्छा विपरीत जिउनु चाहिँ पुरानो मनुष्यत्वमा जिउनु हो। अनि पुरानो मनुष्यत्व, पुरानो स्वभाव चाहिँ ख्रीष्टको विरोधीको स्वभाव हो, यानि कि परमेश्वरको पुत्र येशू ख्रीष्ट विपरीत जिउनु हो, परमेश्वरको इच्छाभन्दा बाहिर जिउनु हो। जब पुरानो मनुष्यत्वमा कोही व्यक्ति जिउँछ, पुरानो मनुष्यत्वमा कोही व्यक्ति बाँच्न चाहन्छ, पुरानो मनुष्यत्वमा ऊ हिँड्छ भने चाहिँ ऊ ख्रीष्टको विरोधी हो, ख्रीष्टको अधीनतामा जिउने व्यक्ति होइन। किनभने उसले ख्रीष्टको विरुद्धमा ख्रीष्ट मर्नु भएको कुरालाई व्यर्थ तुल्याउँदैछ, पापमय कुराहरूलाई प्र्याक्टिस गरेर। त्यसैले गर्दाखेरि यो पुरानो मनुष्यत्व चाहिँ जहिले पनि ख्रीष्टको विरुद्धमा, ख्रीष्टको विरोधीको रूपमा खडा हुन्छ। अनि यो कुरामा हामीले आफूलाई जाँच्नु, पुरानो विचारलाई मार्नु र ख्रीष्टको विचारमा आउनु जरुरी छ। येशूले भन्नुहुन्छ मत्ती 16:24 तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, के भन्नुभयो त? कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। सुन्नुहोस् प्रिय, यहाँनिर येशू ख्रीष्टले भन्नुभएको छ कि यदि कोही व्यक्ति, भन्नु होला जो कोही पनि येशू ख्रीष्टलाई पछ्याउने निर्णय गर्छ भने उसले आफूलाई इन्कार गर्नुपर्छ। भनेको मतलब आफ्नो विचारलाई म, मेरो, मैले गर्दा भन्ने कुरालाई मारेर आफ्नो पापमय स्वभावलाई, आफ्नो पापमय विचारलाई, पापमय अभिलाषालाई एकतिर साइड लगाएर छोडेर अनि ख्रीष्टको क्रुस बोकेर, दुःखलाई बोकेर, क्रुस बोक्नु भनेको दुःख बोक्नु हो, दर्द बोक्नु हो, पीडा बोक्नु हो, अभावमा पनि उहाँलाई पक्रिनु हो, अनि त्यो बोकेर उहाँको पछि लाग भनेर येशूले भन्नुभएको छ। अनि प्रिय, यसको लागि चाहिँ भारी चुनौती हाम्रो जीवनमा आउँछ। आफूलाई इन्कार गर्नु, आफूलाई त्याग दिनु अनि ख्रीष्ट म भित्र भनेर हिँड्ने साहस र हिम्मत बोक्नु चाहिँ महत्त्वपूर्ण पाटो हुन्छ। त्यही भएर येशू जहिले पनि हामीभित्रको स्वभावलाई मारेर उहाँको स्वभाव हामीबाट बगाउन चाहनुहुन्छ, उहाँको महिमा निकाल्न चाहनुहुन्छ। हाम्रो महिमा म आफै खुद, म आफै योग्य, म आफै परिपक्व भन्ने कुरा त्यहाँ रहँदैन, ख्रीष्ट मद्वारा बग्न चाहनुहुन्छ। त्यसैले त मेरो स्वभाव मैले आफैलाई इन्कार गर्नुपर्छ, मैले आफैलाई अझ भनौँ भने मार्नुपर्छ। मेरो आफ्नो विचार, मेरो आफ्नो सपना, मेरो आफ्नो लक्ष्य, मेरो आफ्नो उद्देश्य, मेरो आफ्नो चाहना सबैलाई मैले मारेर ख्रीष्टको चाहना, ख्रीष्टको उद्देश्य, ख्रीष्टको लक्ष्य, ख्रीष्टको बाटो, ख्रीष्टको धार्मिकता, ख्रीष्टको प्रेम बोकेर म अगाडि बढ्नुपर्छ। अनि त्यो प्रेम, त्यो लक्ष्य, त्यो उद्देश्य उहाँको बोक्दै गर्दा मैले संसारको दुःख, संसारको कष्टको बाटो भएर जाँदै गर्दा म थाक्नु हुँदैन, म हार्नु हुँदैन। त्यो सबै कुरामा मैले आफूलाई मार्नुपर्छ अनि म सङ्घर्षको मैदानमा उत्रिनुपर्छ। यही कुरा चाहिँ आफूलाई अस्वीकार गर्नु, आफूलाई इन्कार गर्नु भनेको चाहिँ म ख्रीष्टमा मरे, अब म भित्र ख्रीष्ट जिउनुहुन्छ भनेर पावलले भन्नुभएको कुरा हाम्रो जीवनमा लागू हुन्छ। एक उदाहरणको लागि तपाईँले एउटा पुरानो घरलाई लिन सक्नुहुन्छ। पुरानो घरभित्र तपाईँलाई थाहा छ त्यहाँनिर धुलो हुन्छ, किरा हुन्छ, फोहोर हुन्छ, अँध्यारो हुन्छ है, अनि विभिन्न प्रकारको फोहोर, एकदमै दूषित कुराहरू त्यहाँनिर हुन्छ। जसै तपाईँले निहाल्नुभयो भनेदेखिलाई, जसै त्यो घरमा नयाँ मालिक आउँछ, नयाँ मालिकले प्रवेश गर्छ अनि त्यो घरमा पूर्ण रूपमा चाहिँ मालिकले के गर्न थाल्छ? सफा गर्न थाल्छ। मालिकले त्यो घरलाई के गर्छ? पुरानो सोफा, पुरानो दराज, पुरानो पलङ, पुरानो बेड, पुरानो कुर्सी, पुरानो रङ रोगन सब कुरा उसले चेन्ज गर्छ। किन भन्दा त्यो घरमा नयाँ मालिकको इन्ट्री भयो, त्यो घरमा नयाँ मालिकले प्रवेश गर्यो। जब त्यो घरमा नयाँ मालिक आयो, नयाँ मालिकले प्रवेश गर्यो, अब त्यो घर पुरानो घर पुरानो जस्तो रहँदैन। किनभने पुरानो कुरामाथि त्यो मालिकले राज गर्न चाहँदैन। उसले नयाँ सोफा, नयाँ टेबल, नयाँ दराज, नयाँ कलर सबै कुरा चेन्ज गर्छ। अनि नयाँ रङ रोगन है, बिस्तारै घरमा उज्यालो आउन थाल्छ अनि घरमा नयाँ नियमहरू लागू हुन थाल्छ, घरमा नयाँ सुगन्ध, नयाँ रौनकता छाउन थाल्छ। किनभने त्यो घरमा नयाँ मालिकको इन्ट्री भयो, त्यो घरमा नयाँ मालिक आउनुभयो। अनि नयाँ मालिकले के गर्नुभयो? पुरानो सबै कुरालाई रिपेयरिङ गरेर, सुधार गरेर, परिवर्तन गरेर लानुभयो। त्यसै गरी प्रिय, जब येशू तपाईँ र मेरो जीवनमा प्रवेश गर्नुहुन्छ, जब येशू तपाईँ र मेरो जीवनमा आउनुहुन्छ, उहाँले हामीभित्रको पुरानो मनुष्यत्वलाई, हामीभित्रको पुरानो विचारलाई, हामीभित्रको पुरानो सोचाइलाई, हामीभित्रको पुरानो लक्ष्यलाई उहाँले मारिदिनुहुन्छ, नष्ट गर्नुहुन्छ र हामीलाई रिपेयरिङ गरेर एउटा नयाँ जीवन, एउटा नयाँ अध्याय, नयाँ च्याप्टर उहाँले हाम्रो जीवनबाट सुरुवात गर्नुहुन्छ। अनि आफ्नै उद्देश्य, आफ्नै लक्ष्य, आफ्नै महिमा हाम्रो जीवनबाट बगाउन थाल्नुहुन्छ। यो ख्रीष्टको चाहना हो। तर तपाईँले उहाँलाई तपाईँको हृदयको कोठामा अनुमति दिनु पर्यो, तपाईँको हृदयको कुनामा उहाँलाई राज गर्न दिनु पर्यो, welcome गर्नु पर्यो, अनि मात्रै उहाँले यो काम गर्नुहुन्छ। त्यसैले गर्दा म तपाईँलाई भन्छु कि जीवन सजिलो छैन, तर बन्द कोठा ख्रीष्टको लागि ओपन गरिदिनुहोस्, बन्द ढोका ख्रीष्टको लागि ओपन गरिदिनुहोस्, अनि येशू तपाईँभित्र आउनुहुन्छ नि, उहाँले नयाँ अध्याय सुरु गर्नुहुन्छ, उहाँले नयाँ तरिकाले रूपान्तरणलाई सुरु गर्नुहुन्छ। तपाईँमा पुरानो स्वभाव सबै मारेर नयाँ स्वभाव, उहाँको चरित्र उहाँले हालिदिन थाल्नुहुन्छ अनि तपाईँ नयाँ बन्न थाल्नुहुन्छ र नयाँ तरिकाले जिउन थाल्नुहुन्छ। नम्बर 2 मा हामी जाउँ। उहाँको स्वभाव तपाईँ मार्फत प्रकट होस् भनेर येशू तपाईमा जिउन चाहनुहुन्छ। येशू तपाईमा जिउनुको उद्देश्य चाहिँ, येशू तपाईमा रहनुको उद्देश्य, येशू ममा रहनुको उद्देश्य, मद्वारा जिउन चाहनुको उद्देश्य भनेको दोस्रो उद्देश्य चाहिँ उहाँको स्वभाव म मार्फत उहाँले प्रकट गर्न चाहनुहुन्छ। उहाँको उद्देश्य, उहाँको स्वभाव, उहाँको चरित्र चाहिँ म मार्फत उहाँले प्रकट गर्न चाहनुहुन्छ। येशूको उद्देश्य चाहिँ यो हो। उहाँको प्रेम तपाईँ मार्फत देखेको उहाँ चाहनुहुन्छ, उहाँको क्षमा तपाईँ मार्फत देखेको उहाँ चाहनुहुन्छ, उहाँको शान्ति तपाईँ मार्फत देखेको उहाँ चाहनुहुन्छ, उहाँको आनन्द तपाईँ मार्फत देखेको उहाँ चाहनुहुन्छ, उहाँको जोस, उहाँको उत्साह, उहाँको नम्रता तपाईँ मार्फत देखेको उहाँ चाहनुहुन्छ। किनभने उहाँ चाहिँ त्यो कुरा चाहनुहुन्छ जुन कुरा तपाईँ मार्फत भएर उहाँ बगाउन चाहनुहुन्छ। त्यही भएर फिलिप्पी 2:5 यहाँ यसरी भन्नुहुँदछ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। सुन्नुहोस् प्रिय, कि येशू ख्रीष्टमा यस्तो मन थियो, यस्तो हृदय थियो, यस्तो उहाँको स्वभावहरू थियो, जुन स्वभाव चाहिँ आज हामीमा हुनु जरुरी छ। अनि मात्रै त्यो कुरा हामीद्वारा उहाँले प्रस्फुटन पारेर निकाल्न चाहनुहुन्छ। अनि त्यो चाहिँ के के हो भनेदेखिलाई येशू कस्तो हुनुहुन्थ्यो, येशू उहाँमा कस्तो मन थियो, उहाँमा कस्तो स्वभाव थियो भनेर हामीले जाँच्यौँ भने येशू ख्रीष्ट नम्र हुनुहुन्थ्यो, येशू ख्रीष्ट सेवा गर्ने हृदय बोकेर आउनुहुन्थ्यो, येशू ख्रीष्टले पापीहरूलाई अधर्मीलाई माया गर्नुहुन्थ्यो, उहाँले आफ्नो पिताको आज्ञालाई पालन गर्नुभयो, उहाँमा क्षमा गर्ने हृदय थियो, उहाँले भाँचिएकोहरूलाई, भाँचिएको मनलाई निको पार्नुहुन्थ्यो, उहाँले दबिएकालाई उठाउनुहुन्थ्यो, निराशा भएकाहरूलाई आशा दिनुहुन्थ्यो, अँध्यारोमा भएकालाई ज्योतिमा फर्काउनुहुन्थ्यो, बाटोविहीनलाई बाटो देखाउनुहुन्थ्यो है। उहाँले धेरै काम गर्नुभयो अनि उहाँले अनुशासनहीन भएकाहरूलाई अनुशासन हिँड्न सिकाउनुहुन्थ्यो, अनुशासनमा रहन सिकाउनुहुन्थ्यो, आज्ञा पालन नगर्नेलाई आज्ञा पालन गरेर देखाउनुहुन्थ्यो। उहाँमा यो स्वभाव र यो गुणहरू थियो। अनि त्यो गुणलाई आज तपाईँले सजिलै प्रयास गरेर पाउनुहुन्न, त्यो गुणलाई उहाँको नक्कल गरेर प्राप्त गर्नुहुन्न, त्यो गुणलाई तपाईँले रात दिन प्रार्थना गरेर पनि प्राप्त गर्न सक्नुहुन्न। त्यो गुणको लागि, त्यो स्वभावको लागि चाहिँ तपाईँ भित्र येशूलाई तपाईँले welcome गर्नुपर्छ, येशूलाई तपाईँ भित्र जिउन दिनुपर्छ, येशूलाई तपाईँको हृदयको ढोका खोलिदिनुपर्छ। अनि येशू तपाईँ भित्र जब आउनुहुन्छ अनि उहाँले त्यो गुण, त्यो मन, त्यो स्वभाव तपाईँमा प्रकट गर्न थाल्नुहुन्छ। किनभने यो चाहिँ प्रभु येशूको चाहना हो। एउटा दियोलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई तपाईँले के थाहा पाउनुहुन्छ, दियो चम्किन प्रयास गर्दैन, दियो आफै चम्किने प्रयासमा रहँदैन। त्यो केवल जब तेल दियोमा प्रवेश गर्छ, आगोको मिलन हुन्छ, तेल र आगोको, अनि दियो चम्किने प्रयासमा अगाडि बढ्छ। विश्वासी जीवन पनि एउटा दियो जस्तै हो। अनि त्यो दियो चाहिँ हामी विश्वासी हौँ भने अनि त्यो तेल चाहिँ पवित्र आत्मा हुनुहुन्छ, अनि त्यो ज्योति, त्यो उज्यालो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
अनि हामीले यहाँनिर यो सत्यतालाई थाहा पाउनु, यो सत्यतामा हिँड्नु चाहिँ आज विश्वासीको कर्तव्य हो। आज विश्वासीले यो कुरालाई बुझेर त्यसै अनुसार चल्नु, त्यसै अनुसार बाँच्नु, त्यसै अनुसार आफूलाई अगाडि बढाउनु आवश्यक छ। आज विश्वासी दियो अनि दियो आफै बल्नु सक्दैन, दियो आफै सक्सेस हुनु सक्दैन। त्यसको लागि तेल चाहिन्छ, त्यसको लागि आगो चाहिन्छ, त्यसको लागि ज्योति चाहिन्छ। अनि त्यो ज्योति येशू हुनुहुन्छ अनि त्यो तेल चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मालाई हाम्रो जीवनमा welcome गर्छौँ अनि येशूको ज्योतिलाई हामीमा welcome गर्छौँ भने अनि उहाँको गुण, उहाँको स्वभाव हामीद्वारा प्रकट हुन थाल्दछ। त्यसैले म भन्छु, ख्रिस्ट तपाईँ कहाँ आउनुहुन्छ, ख्रिस्टले तपाईँलाई ज्योति दिनुहुन्छ, ख्रिस्टले तपाईँ मार्फत आफ्नो ज्योतिलाई प्रस्तुत गर्नुहुन्छ अनि उहाँले आफ्नो उपस्थितिमा तपाईँलाई प्रवेश गराउनुहुन्छ अनि तपाईँ चाहिँ तयार हुनु पर्यो। जब ख्रिस्ट आउनुहुन्छ अँध्यारो अँध्यारो रहँदैन, झगडा तर्क विवादहरू रहँदैन, किनभने उहाँले हरेक कुरालाई हटाउन थाल्नुहुन्छ, अँध्यारोलाई हटाउन थाल्नुहुन्छ किनभने उहाँ ज्योति हुनुहुन्छ। निराशालाई हटाउन थाल्नुहुन्छ किनभने उहाँ आशा हुनुहुन्छ। अशान्तिलाई हटाउन थाल्नुहुन्छ किनभने उहाँ शान्ति हुनुहुन्छ। बाटोहरू भेटिन थाल्छ किनभने उहाँ सत्य र बाटो हुनुहुन्छ। असत्य कुराहरू डगमगाउन थाल्छ, असत्य कुराहरू हार्न थाल्छ किनभने उहाँ सत्य परमेश्वर हुनुहुन्छ। येशू ख्रिस्टलाई हामीले हाम्रो जीवनमा welcome गर्नुपर्छ। तपाईँको जीवन जब बदलिन्छ, जब तपाईँको जीवन ख्रिस्टको रूपमा, ख्रिस्टको चरित्रमा, ख्रिस्टको ज्योतिमा बदलिन थाल्छ, तब के हुन्छ त? तपाईँको बोलीमा कोमलता आउँछ। तपाईँ रिसाएर बोल्ने मान्छे अब राम्रो कोमल भएर बोल्न थाल्नुहुन्छ किनभने येशू तपाईँमा आउनुभयो। तपाईँको आँखामा करुणा, माया, वास्ता अरूप्रति देखिन थाल्छ किनभने तपाईँ येशूको प्रेममा फस्नुभयो। तपाईँको व्यवहारमा धैर्यता आउन थाल्छ, धीरजी हुन थाल्नुहुन्छ किनभने हिजो तपाईँ तडपिने छटपटिने व्यक्ति अब कष्ट पीडामा पनि धीरजी हुने र पर्खिने व्यवहार तपाईँमा देखिन्छ किनभने येशूको धैर्यता चाहिँ तपाईँमा प्रवेश गर्यो। तपाईँको निर्णयहरू छिट्टो छिटो हुँदैन, तपाईँ एकदम प्रतीक्षा गरेर भविष्य दृष्टित है, भविष्य देख्ने गरी निर्णयहरू गर्न थाल्नुहुन्छ किनभने उहाँको भविष्य तपाईँमा प्रवेश गर्यो। तपाईँको जीवनमा कार्यहरूमा तपाईँको शुद्धता र पवित्रता देखिन थाल्छ किनभने तपाईँले गोलमाल हुने काम गर्नु भएन, उहाँको पवित्रताद्वारा जिउने कोसिस गर्नुभयो अनि उहाँको पवित्रता तपाईँमा झल्किन थाल्छ। मानिसहरू तपाईँलाई देखेर भन्छन्, औ तिमी त के साह्रो बदलेको, के साह्रो परिवर्तन भएको। अनि तपाईँको मुखले एउटै कुरा भन्छ, यो मेरो कारणले गर्दाखेरि होइन, यो मेरो विचारले होइन, यो मेरो लक्ष्यले होइन, यो मेरो उद्देश्यले, मेरो रहरले पनि, यो त ख्रिस्टद्वारा भएको भनेर तपाईँले भन्नु थाल्नुहुन्छ किनभने ख्रिस्ट तपाईँद्वारा प्रकट हुन थाल्नुहुन्छ। अनि त्यस क्षण येशू तपाईँमा प्रकट हुनुहुन्छ र येशूले आफ्नो महिमा तपाईँद्वारा बगाउन थाल्नुहुन्छ। येशूले आफ्नो गुणहरू तपाईँद्वारा देखाउनुहुन्छ। येशूले आफ्नो चरित्र तपाईँद्वारा प्रस्फुटन गर्न थाल्नुहुन्छ किन उहाँ सत्य परमेश्वर हुनुहुन्छ। नम्बर 3, किन येशू तपाईँमा जिउन चाहनुहुन्छ? किन येशू ममा जिउन चाहनुहुन्छ? नम्बर 3 मा येशूलाई संसारले तपाईँ मार्फत देखोस्। प्रिय, उहाँको उद्देश्य तपाईँभित्र जिउने छ अनि उहाँको लक्ष्य चाहिँ के हो भन्दा संसारले येशूलाई तपाईँ मार्फत चिनोस्। येशू आफै चिनिन चाहनुहुन्न, तपाईँ मार्फत चिनिन चाहनुहुन्छ। येशू संसारमा हुँदा उहाँ संसारको ज्योति हुनुहुन्थ्यो। अब उहाँले भन्नुभयो तिमीहरू संसारको ज्योति हो। अनि हामी ज्योति हो भने अब येशू हामीद्वारा चिनिन चाहनुहुन्छ। अब येशू हामीद्वारा महिमा बगाउन चाहनुहुन्छ। अब हामीलाई त्यो भाँडो, त्यो स्रोत, त्यो साधन बनाउन चाहनुहुन्छ जसलाई अरूले प्रयोग गरोस् र अरूले देखोस्। त्यसैले गर्दा येशू तपाईँ मार्फत प्रस्फुटन भएर बग्न चाहनुहुन्छ अनि उहाँको उद्देश्य यो छ। मत्ती 5:16 येशू आफैले भन्नुहुन्छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। सुन्नुहोस् प्रिय, येशूको चाहना, येशूको उद्देश्य, येशूको लक्ष्य चाहिँ एउटै छ। त्यो चाहिँ के हो भनेदेखिलाई तपाईँ र म चाहिँ संसारको ज्योति हौँ अनि सारा मानिसको अगाडि हाम्रो ज्योति चम्कोस् परमेश्वरको चाहना छ। हाम्रो हृदयद्वारा, हाम्रो विचारद्वारा, हाम्रो सोचाइद्वारा, हाम्रो उद्देश्यद्वारा, हाम्रो हरेक कामद्वारा, कार्यद्वारा येशू चम्किनुपर्छ, येशू देखिनुपर्छ, येशू चाहिँ महिमित हुनुपर्छ हाम्रो व्यवहारमा, काममा, कार्यमा, हाम्रो चरित्रमा।
उहाँ चाहनुहुन्छ, किनभने उहाँ ज्योति हुनुहुन्छ। संसारले तपाईँलाई देख्छ, येशूलाई प्रत्यक्ष संसारले देख्दैन। संसारले तपाईँलाई देख्छ अनि तपाईँलाई देख्नु भनेको येशूलाई देख्नु, किनभने येशूको चरित्र तपाईँभित्र छ, येशूको प्रेम तपाईँभित्र छ, येशूको आनन्द तपाईँभित्र छ, येशूको शान्ति तपाईँभित्र छ नि। अनि तपाईँलाई हेर्दाखेरि मान्छेले येशू तपाईँमा देख्छन्, येशू तपाईँमा देख्छन् अनि येशूको महिमा गर्न थाल्छन्। तर संसारले देख्ने तपाईँभित्र चाहिँ येशू देखिनु पर्यो। संसारले देख्ने व्यक्ति तपाईँ हो र तपाईँभित्र येशू प्रकट हुनु पर्यो र येशू देखिनु पर्यो। तपाईँको जीवन उहाँको उपस्थितिको झ्याल हो प्रिय, उहाँको उपस्थितिको एउटा यस्तो साधन हो, यस्तो एउटा चिज हुनुहुन्छ तपाईँ र म, यस्तो खालको व्यक्तित्व तपाईँ र म छौँ कि उहाँले हामीलाई त्यो एउटा उदाहरणीय जीवन दिएर हामीद्वारा ज्योति चम्काउन चाहनुहुन्छ। संसारमा मानिसहरू तीन प्रकारका हुन्छन्। पहिलो प्रकारको मानिस आफ्नो इच्छामा जिउने मानिस हुन्छ, दोस्रो प्रकारको मानिस अरूको इच्छा र सल्लाहमा जिउने मानिस हुन्छ र तेस्रो प्रकारको मानिस येशूको इच्छामा जिउने मानिस हुन्छ। आफ्नो इच्छामा जिउने मान्छेको म, मेरो, मैले गर्दा भन्ने कुरा हुन्छ अनि उसको आफ्नै उद्देश्य हुन्छ, आफ्नै लक्ष्य हुन्छ, आफ्नै चाहना हुन्छ, आफ्नै योजनाहरू हुन्छ, आफ्नै बाटोहरू हुन्छ, आफ्नै कामहरू हुन्छ, आफ्नै सफलता, आफ्नै उन्नति, आफ्नै ड्रिम्सहरू उसले बोकेर बाँचेको हुन्छ। तर जब अरूको इच्छामा जिउने मान्छे अरूको कपी पेस्टमा जिउँछ, अरूको लागि खाइदिन्छ, अरूको लागि बाँसिदिन्छ, अरूको लागि पहिरिदिन्छ, उसले लगाएको ड्रेसअप पनि अरूले लगाएको जस्तो कपी पेस्टमा लगाउँछ, अरूले जस्तो खान्छ उसले त्यस्तै खानु खोज्छ, अरूले जस्तो लगाउँछ उसले त्यस्तै लगाउनु खोज्छ, अरूले जस्तो ठाउँमा घुम्न जान्छ ऊ पनि त्यस्तै ठाउँमा घुम्न जानु खोज्छ, अरूले जे जे गर्यो त्यस्तै गर्नु खोज्छ। त्यो चाहिँ अरूको इच्छामा चल्ने मान्छे हो। अरूले खाऊ भन्दा ऊ खान्छ, अरूले बस भन्दा ऊ बस्छ, अरूले हिँड भन्दा ऊ हिँड्छ नि, ऊ अरूको इच्छामा चल्ने मान्छे हो। अनि अरूले यो गर भन्दा उसले गर्छ, यो नगर भन्दा उसले गर्दैन, किनभने अरूको इच्छामा चल्ने मानिस हो। त्यसले म तपाईँलाई भन्छु, तेस्रो चाहिँ येशूको इच्छामा चल्ने मान्छे। उसको सपना येशूको सपना हुन्छ, उसको उद्देश्य येशूको उद्देश्य हुन्छ, उसको लक्ष्य येशूको लक्ष्य हुन्छ, ऊ हिँड्ने बाटो येशूको बाटो हुन्छ। ऊ आफ्नो लागि जिउँदैन, किनभने उसले आफूलाई इन्कार गरेको छ। जसले आफूलाई इन्कार गर्दैन, कि त त्यो मान्छे आफ्नो इच्छामा चल्ने मान्छे हुन्छ, कि त अरूको इच्छामा चल्ने मान्छे हुन्छ। अनि उसले संसारको लागि जिउँछ, धन, रुपियाँ, पैसा, सम्पत्ति, मान, इज्जत, प्रतिष्ठा, ती कुराको लागि जिउँछ, आफ्नो इच्छा र अरूको इच्छामा जिउने मान्छे। तर ख्रीष्टको लागि जिउने मान्छे न त उसले धनको लागि जिउँछ, न त उसले सम्पत्तिको लागि, न त आफ्नो सफलताको लागि, न त आफ्नो उन्नतिको लागि, केवल जिउँछ ख्रीष्टको लागि। अनि येशू तपाईँमा थप धार्मिक बनाउन उहाँले इच्छा मात्रै गर्नु भएन, तपाईँलाई धार्मिकतामा जिएर, धार्मिकता तपाईँको जीवनमा प्रकट गरेर अझै तपाईँलाई आत्मिक जीवित र उहाँको प्रेम र उहाँको ज्योति चम्काएर बोक्ने व्यक्ति, उहाँको ज्योति फैलाउने व्यक्ति उहाँ बनाउन चाहनुहुन्छ। त्यही भएर येशू खालि तपाईँलाई धर्मी मात्रै बनाउन, खालि तपाईँलाई शुद्ध मात्रै गराउन आउनु भएन। उहाँले धर्मी बनाएर, तपाईँलाई जीवित बनाएर, तपाईँलाई शान्तिले भरेर, तपाईँलाई प्रेमले भरेर संसारभरि उहाँको ज्योति फैलाउने उहाँको चाहना र उद्देश्य छ। अन्तिम डिसिजनमा हामी जाउँ कि आज म तपाईँलाई एउटा चुनौती दिन चाहन्छु। मेरो एउटा प्रश्न तपाईँको लागि छ, येशू तपाईँमा केवल बस्नु भएको छ कि जिउनु भएको छ? म फेरि पनि प्रश्न गर्छु, येशू तपाईँमा आएर बस्नु भएको छ कि जिउनु भएको छ? यसको मतलब येशूलाई तपाईँले आफ्नो जीवनमा बस्न दिनुभएको छ कि जिउन दिनुभएको छ? धेरै मान्छेले येशूलाई आफ्नो जीवनमा welcome गर्छन् तर जिउनु दिँदैनन्। यसको मतलब फेरि पनि म भन्छु, येशूलाई तपाईँले आफ्नो जीवनमा अतिथिको रूपमा welcome गर्नुभएको छ कि राजाको रूपमा? अतिथिको रूपमा welcome गर्नुभएको छ भने कहिलेकाहीँ अतिथि कहिलेकाहीँ बोलाइन्छ विशेष प्रोग्रामहरूमा, विशेष कुराहरूमा, तर राजा चाहिँ सधैँ राज्य गर्ने हुन्छ। राजालाई चाहिँ सिंहासनमा राखिन्छ, आफ्नो सबै कुरा सर्वस्व राजालाई सुम्पिन्छ। अनि अतिथि भनेको कहिलेकाहीँ आउँछ, अनि कहिलेकाहीँ सङ्गति गर्ने, कहिलेकाहीँ प्रार्थना गर्ने, कहिलेकाहीँ बाइबल पढ्ने, कहिलेकाहीँ चर्च जाने, कहिलेकाहीँ भनेको मान्ने, कहिलेकाहीँ आज्ञाकारी हुने, कहिलेकाहीँ प्रोग्राममा हिँड्ने व्यक्ति, यो टाइपको मानिस, यो टाइपको विश्वास, यो टाइपको तपाईँको जीवन छ भने तपाईँले येशूलाई अतिथिको रूपमा welcome गर्नुभएको छ, राजाको रूपमा होइन। राजाले त सधैँ राज्य गर्नुहुन्छ। त्यसैले त येशू चाहिँ राजा हुनुहुन्छ। Jesus is king. येशू राजा हुनुहुन्छ। जब येशूले राज्य गर्नुहुन्छ नि, अनि उहाँले सबै कुरा, एभ्रिथिङ, हरेक कुरा मिलाउन थाल्नुहुन्छ, हरेक कुरा फिक्स हुन थाल्छ, मिल्नु थाल्छ जब तपाईँको जीवनमा येशू आउनुहुन्छ। आज जीवनको घटी कमी किन मिलिरहेको छैन? आज जीवनको परिस्थिति किन बिग्रिरहेको छ? आज जीवनमा किन डिसिजनहरू राम्रो भइरहेको छैन? आज जीवनमा किन नराम्रो परिस्थितिसँग लड्दाखेरि जित हासिल गर्न सकिरहेको छैन? आज बिमारलाई, आज दुःखलाई, आज कष्टलाई, आज निराशपनलाई, आज अशान्तिलाई जितेर हामी किन माथि उक्लिन सकेको छैन? किनभने हामीले येशूलाई अतिथिको रूपमा welcome गरिरहेका छौँ, अतिथिको रूपमा मात्रै welcome गरिरहेका छौँ। तर आजबाट यो वचन सुन्दै गर्दा तपाईँले येशूलाई आफ्नो जीवनमा राजाको रूपमा आफ्नो हृदयको सिंहासनै उहाँको लागि दिनुहुन्छ नि, जब उहाँले राज्य गर्नुहुन्छ हरेक कुरा, एभ्रिथिङ, हरेक कुरा मिल्नु थाल्छ, असल हुन थाल्छ। किनभने राजाले राज्य गरेको क्षेत्रमा अभियसली जित हुन्छ, अभियसली असल हुन्छ, अभियसली राम्रो हुन्छ, किनभने राजाले चाहिँ सधैँ असल कुरा गर्नुहुन्छ। त्यो म भन्छु अझै पनि येशूलाई अतिथिको रूपमा बोलाउनु भएको छ कि राजाको रूपमा? तपाईँले सबै कोठाहरू खोलिदिनु भएको छ कि छैन? यो एकदमै इम्पोर्टेन्ट कुरा। तपाईँले हृदयको ढोका खोलिदिनु भएको छ कि छैन? इम्पोर्टेन्ट कुरा। तपाईँले पाप, चोट, रिस, लत सबै कुराहरू तपाईँ र मेरो त्यो पुरानो मनुष्यत्वलाई, पुरानो विचारलाई, पुरानो स्वभावलाई, पुरानो आचरणलाई कलवरी क्रुसमा येशूसँग टाँगेका छौँ कि छैनौँ? यदि येशूसँग टाँगेका छौँ भने अब येशूलाई राजाको रूपमा welcome गर्नु गाह्रो नमान्नुहोस्। येशू राज्य गर्न चाहनुहुन्छ। आज यही क्षण येशूलाई राजाको रूपमा welcome गर्नुहोस्। येशूलाई अतिथिको रूपमा नबोलाउनुहोस्। कहिलेकाहीँ मन लाग्दा प्रार्थना गरेर, कहिलेकाहीँ मन लाग्दा चर्च गएर अतिथि जस्तो येशूलाई नबनाउनुहोस्। येशूलाई हृदयको सिंहासन सुम्पिनुहोस्। किनभने येशू भन्नुहुन्छ, हेर ढोकामा उभिएर म ढकढक्याउँछु, कसैले मेरो स्वर सुन्छ र ढोका खोलिदिन्छ अनि म त्यस कहाँ भित्र पस्छु अनि त्यो सँगै रहेर भजन गर्छु, येशू ख्रीष्टले भन्नुभएको छ। अनि आज येशू तपाईँसँग रहेर भजन गर्न चाहनुहुन्छ। आज येशू तपाईँभित्र भएर राज गर्न चाहनुहुन्छ। अनि येशू आफ्नो ज्योति, आफ्नो महिमा, आफ्नो उद्देश्य तपाईँद्वारा बगाउन चाहनुहुन्छ। आफ्नो जिउँदो पानीको खोलाहरू तपाईँबाट निस्केको चाहनुहुन्छ येशूले। त्यसैले गर्दा आफ्नो हृदयको सिंहासनमा केवल एउटै प्रभुलाई राज गर्न दिनुहोस्। कुनै पनि प्रतिस्पर्धी तपाईँको हृदयको सिंहासनमा बसेको येशू चाहनुहुन्न। अतिथि बोलाउँदाखेरि तपाईँले अरू कुरालाई राज गर्न, तपाईँले पैसालाई, तपाईँले संसारको कुरालाई, धन, रुपियाँ, पैसा, दौलत, मान, इज्जत, प्रतिष्ठालाई हृदयको सिंहासनमा राजा बनाउनु भयो भने त्यो चाहिँ येशूको लागि शत्रु हो, येशूको लागि शत्रुता हो। तर येशूलाई नै हृदयको सिंहासनको मालिक बनाउनु भयो। येशू नै सबै कुरा हुनुहुन्छ, येशू नै मेरो जीवनको स्रोत हुनुहुन्छ। उहाँले जे दिनुहुन्छ म एक्सेप्ट गर्छु, स्वीकार गर्छु भनेर तपाईँ अडिनुहुन्छ भने येशूको राज्य चाहिँ सधैँ तपाईँभित्र रहन्छ। तपाईँले जिउनु मन लाग्छ, तपाईँलाई बाँच्नु मन लाग्छ, तपाईँलाई अघि बढ्नु मन लाग्छ। येशूलाई अतिथिको रूपमा होइन, राजाको रूपमा welcome गर्नुहोस्। हृदयको सिंहासनमा अरू दुश्मन, अरू शत्रुलाई नराख्नुहोस्। येशू ओन्ली वान, एउटै किङ, एउटै राजालाई राज्य गर्न दिनुहोस्। जिन्दगी आशिषमय भएर जान्छ। जिन्दगी सोचेको भन्दा राम्रो हुन्छ। जिन्दगीमा ख्रीष्टले असल कुरा तपाईँको जीवनमा राख्नुहुन्छ। किनभने हामीलाई थाहा छ कि येशू हामीमा जिउनु भनेको चाहिँ उहाँको उद्देश्य, उहाँको लक्ष्य, उहाँको ज्योति हामीद्वारा बग्नु। अनि यही कुरा ख्रीष्टले तपाईँको जीवनमा पुरा गर्नुहुनेछ। Thank you so much. आजको वचनद्वारा यहाँहरू सबैलाई प्रभुले प्रशस्तै आशिष दिनुभएको होस्।